हेलो नमस्ते। आजको मेरो यो भ्लग अर्थात् नेपाली ट्रेकरको हिँड्दै जाँदाखेरि चाहिँ यस्तो इभेन्ट भएको देखियो, यस्तो ठाउँमा यस्तो घटना भएको देखियो जुन चाहिँ राजधानीको मुटुमा विश्व सम्पदाको नजिकै हनुमानढोका दरबार स्क्वायरको नजिकै जम्मा 100 मिटर, 100देखि 200 मिटर जम्मा त्यति टाढा पर्ने ठाउँ ढोकाटोलमा चाहिँ पहिरो गयो। पहिरो पनि एकदम भव्यताले गएको, एकदमै डरलाग्दो तालले गएको थियो। जुन पहिरोले मानिसहरूको क्षतविक्षत त भएन, तैपनि यहाँनिर यहाँका मानिसहरूलाई भने ठुलो त्रास पनि उत्पन्न भएको छ। किनभने यदि त्यो पहिरो गएको बेलामा कोही मान्छे त्यो ठाउँमा उपस्थित भएको भए उनको ज्यानै जान सक्ने सम्भावना प्रबल देखिन्थ्यो। त्यही भएर आज म तपाईँलाई यो भिडियो मैले जहाँ जाँदै गर्दाखेरि सुट गरेको यो भिडियो जेन्युन आफ्नै भिडियोमा मैले रियाक्सन गर्दैछु र तपाईँलाई यसरी देखाउँदैछु। आउनुहोस्, यो भिडियो के कस्तो हुन्छ तपाईँले कमेन्ट गर्नुहोला। राजधानीको विश्व सम्पदा नजिकै पर्यटकहरू धेरैभन्दा धेरै हिँडिरहने र यो अगस्तको अन्त अन्त अर्थात् साउनको अन्त नजिकिँदै जाँदाखेरि पर्यटकहरू पनि धेरैभन्दा धेरै आउँदै गरेको अवस्थामा यस्तो घटना भयो भने के होला? साथै हामी यी कुरामा एकदमै विचारशील हुनुपर्ने आवश्यक छ। आउनुहोस्, यो भिडियो सुरु गरौँ। ल यो ढोकाटोलमा जस्तो पहिरो गएर होइन है, धैत तेरिका यस्तो दाइ, यो त पहिला डाँडा थिएछ है दाइ, डाँडो पछि रोडहरू बन्दा बस्ती बस्दै गएपछि। तपाईँले यहाँ देखिरहनु भएको छ पुरै गाडी अवरोध भएको छ। यहाँबाट पनि दैनिकी हजारौँ गाडीहरू आवत जावत हुन्छ। यो चाहिँ यता छ स्कुल, हेर्नुहोस् है यो स्कुल, यो स्कुलको नजिकै अनि तपाईँले देखिरहनु भएको यो डाँडो चाहिँ पुरै भत्केर आएको। अहिले पनि तपाईँले देखिरहनु भएको चाहिँ यो भर्खरै लगाएको पर्खाल हो, तर यो पर्खाल पनि भन्न सकिँदैन कतिको बलियो छ भनेर। यो पर्खालको नजिकै कोही मान्छे यतापट्टि पुरै बस्तीहरू छन्। यहाँनिर घाम लागेको बेलामा जाडोमा घाम ताप्छ। यो जुन पेटी छ नि, यो पेटीमा घाम लागेको बेलामा मानिसहरू घाम तापेर बस्छन् अनि गर्मी भएको बेलामा त्यो शीतल तापेर बसिरहेको हुन्छन्। यहाँबाट नै धेरै मान्छेहरू आवतजावत गरिरहेको हुन्छ। यदि यो अहिले त यो सब अलि सफा गरेको, लगभग पुरै नै यो ड्याममै ढाकेको थियो, पुरै यहाँको त्यो ढिस्कुरो नै खसेर यहाँनिर पुरै ढाकेको थियो। अनि यो खसेको बेलामा यो पर्खाल लडेर पहिरो गएको बेलामा चाहिँ त्यो मुनि जुन डोजरको पाङ्रा छ नि, त्यो अगाडिको त्यो जुन यो उठाउने, त्यो मुनि मान्छे परेको भए चाहिँ के हुन्थ्यो होला? अनि तपाईँलाई म अझ यस भिडियोमा देखाउँदैछु है। अहिले चाहिँ द्रुत गतिमा चाहिँ पुरा यहाँ सरसफाइको कामहरू भइरहेको छ। अनि वातावरण व्यवस्थापन विभागबाट आएको यो जेसिबीले चाहिँ मजाले नि यहाँनिर यो सरसफाइ अथवा यहाँ भएको जति पनि यो खसेको माटो अनि इँटा कङ्क्रिट ढुङ्गाहरू यो टिपरमा लोड गर्दै यहाँनिर बाटो सफा गर्ने क्रम भइरहेको छ। साथीहरूमा फेरि पनि म यही भन्न चाहन्छु, यसरी यो पर्यटक अथवा पर्यटन क्षेत्र वरिपरि नजिकै लगभग धेरै पनि होइन, मिटर जम्मा 100-150 मिटर जति पर मात्रै हो यो ढोकाटोलमा यो यस्तो भएको घटना तपाईँलाई कस्तो लाग्यो? अनि यहाँ हेर्नुहोस् है, यो सबै पर्खालहरू पनि म भन्न सक्दिनँ है, यो कतिको बलियो छ, देख्दा मात्रै चिलिक्क टल्किरहेको छ, कतिको यसको जग बलियो छ के छ। भोलि गएर यो पर्खाल पनि यसरी नै बङ्गै पहिरो जान बेर छैन र मानिसलाई घाइते बनाउनु मात्रै होइन, मान्छेको ज्यानै जाने पनि डर छ। त्यही भएर आज म तपाईँलाई यहाँ भन्दैछु। अनि फेरि म यो पनि भन्न चाहन्छु, यहाँ नजिकै सांसदको घर पनि छन् र वडाध्यक्षको घर पनि छन्। अनि एकजना नगर प्रहरीको रोबरमा चाहिँ आज मजाले यो काम भइरहेको मैले देखेँ। आजको यो इभेन्ट घटना चाहिँ यस्तो छ साथीहरू। अनि साथीहरू म तपाईँलाई यही भन्न चाहन्छु, यस्ता यो त प्रतिनिधि यो ठाउँ मात्र हो पहिरो गएको, काठमाडौँको वरिपरि नै एकदमै पुरानो संरचनाले गर्दाखेरि भत्किनै लागेको त्यस्ता ठाउँहरू त कति छन्। म तपाईँलाई अझ अवगत गराउन चाहन्छु, बसन्तपुरको पछाडिपट्टि जुन झोछेबाट अनि यतापट्टि निस्किने काष्ठमण्डपमा निस्किने त्यो सानो गल्ली छ, त्यहाँ पनि एकदमै डरै लाग्दछ। म यसै भिडियो मार्फत भन्न चाहन्छु हाम्रो नगर प्रहरीहरूज्यू र सबै हाम्रो नगरपालिका र जनप्रतिनिधिज्यूहरूलाई यही भन्न चाहन्छु कि त्यहाँनिर त मुनिपट्टि पुरा त्यो एउटा हुन्छ नि जमिन मुनि होल बनेर पुरै त्यो सोलिङहरू गाडेर एकदम खड्डा खड्डा बनिरहेछ। अनि यस्तो अवस्था चाहिँ छ है यहाँनिर। अनि त्यही भएर चाहिँ कहिले पहिरो जाने कहिले के जाने यस्तो अवस्था चाहिँ तपाईँलाई मैले देखाइरहेको हो। साथीहरू, म तपाईँलाई यही भन्न चाहन्छु कि आज यो हेर्नुहोस् है, यो ढोकाटोलमा भएको यो घटनामा धन्न धनको चाहिँ केही पनि क्षति भएन, तर म यो चाहिँ भन्न सक्छु यस्तो घटना घट्ने हो भने एकदमै पुरानो संरचनाहरू जति पनि छन् आज नगर प्रहरी र नगरपालिकाले चाहिँ ती पुरानो संरचनाहरूलाई चाहिँ मध्यनजर गर्दै त्यो कुरो कतिको बलियो चाहिँ के छ भनेर अनुगमन गर्न सकेन भने यस्तो जुन छ नि अलिकति पानी पर्दामा यसो पहिरो जाने भने यहाँ झन् पछि गएर 2072 सालमा जस्तै 7 रेक्टरभन्दा माथिको भूकम्प गयो भने के होला ल भन्नुहोस्। यो त भुइँचालो नै गएको छैन, यो भुइँचालो गएकै होइन, त्यो पानीले रसाएर फ्याट त्यो उयो भएर ड्याममा गएर त्यहाँदेखि पुरै पहिरो आएर झ्याम्मै बाटो यहाँनिर ब्लक भएको मात्रै हो। त्यही भएर म तपाईँलाई यही भन्न चाहन्छु आजको यो भ्लगमा अनि यस भिडियो मार्फत आज म मेरो भिडियोमा रियाक्सन गर्दै आज म यही भन्न चाहन्छु कि यस्तै प्रतिनिधि घटना यो त राजधानीमा त यस्तो हालत छ भने हाम्रो गाउँघरमा के कस्तो हालत होला हेर्नुहोस् है। यसरी द्रुत गतिमा चाहिँ यो भइरहेको छ। तपाईँलाई म फेरि पनि अवगत गर्न चाहन्छु, यदि यस्तो सम्पदाभित्र नै यसरी सम्पन्न मानिसहरू यहाँनिर सबै म तपाईँलाई भनिहालेँ नि, एकजना हाम्रो स्थानीयवासी नेवार समुदायको एकजना दाजुले भन्नुहुँदै थियो एक आनाको 5 करोड पर्ने जग्गा, करोडौँ पर्ने जग्गा भनेर। यो ठाउँ भनेको त्यही हो, करोडौँ आना पर्ने जग्गा हो। यस्तो ठाउँमा त यस्तो अवस्था छ भने हाम्रो देशको विकट ठाउँमा कस्तो अवस्था होला। आज फेरि पनि हामी सोच्नुपर्ने अवस्था छ। यदि हामीलाई चाहिँ एकदमै खानुपर्छ, हाम्रो छोराछोरीहरूको भविष्य राम्रो चाहन्छौँ र बाँचुन्जेल चाहिँ अहिले यस पृथ्वीमा बाँचुन्जेल चाहिँ हामी सुख शान्तिसँग बाँच्न पाऊँ भन्ने इच्छा छ भने चाहिँ तपाईँले यस्तो कुरा चाहिँ पक्कै पनि हामी विचार गर्न चाहन्छौँ। अझ भनौँ भने तपाईँलाई म यही भन्न चाहन्छु, फेरि पनि एउटा म कुरा दोहोऱ्याउन चाहन्छु, यो नजिकै यसरी पर्यटकहरू आएर दिनदिनै हजारौँ पर्यटकहरू आएर भिजिट गर्ने ठाउँ हो यो, यहाँ यात्रा गर्ने ठाउँ हो, घुम्ने ठाउँ हो। अनि यस ठाउँमा चाहिँ यस्तो अवस्था आयो भने अरूभन्दा पनि फेरि पनि म यही भन्न चाहन्छु, यहाँका जनधन मानिसहरूको ज्यान नै जोखिम पर्ने भने को जिम्मेवारी? जिम्मेवारी त त्यही त हो नि। पहिरो आयो, पानी परेको थियो, त्यहाँदेखि पर्खाल ढल्यो अनि मान्छे मऱ्यो, यति भन्दै सकियो र? पक्कै पनि माथि जिम्मा लिएका प्रतिनिधिहरूले साँच्चै नै यी कुरोहरू चाहिँ गौण एकदमै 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 सेन्सिटिभ भएर सोच्ने पर्ने बेला आइसकेको छ। अनि यसको अझ भनौँ भने त्यो एउटा स्कुल छ, स्कुलको त्यो पारिपट्टि तपाईँले हेर्नुभयो भने त्यो पुरै पर्खालै पर्खाल छ। यदि त्यो पर्खाल पनि राम्रोसँग तपाईँले चेक गर्नु भएन भने यस्तो भुइँचालो चाहिँ पुरै ड्याममै अथवा यस्तो पहिरो चाहिँ पुरै ड्याममै आउँछ भनेर मलाई त्यसो लागिरहेछ। साथीहरू, आज यति नै गरौँ भिडियो है, म यहाँबाट जान चाहन्छु। अनि उता हेर्नुहोस् यस्तो भएको छ, यस्तो पुरै नै यो गाउँघर जस्तो भएको छ। यो राजधानीको बसन्तपुर नजिकै हनुमानढोका नजिकै यस्तो अवस्था छ। धन्यवाद, अर्को भिडियोसँग बिदा दिनुहोस्। यस्तै भिडियो लिएर म आइरहनेछु।